यसरी सिरिन्ज आक्रमणको आतंक मचाउने यी हुन् सन्तोष कार्की। सन्तोषले किन र कसरी सिरिन्ज आक्रमण गरे, योभन्दा पहिला यिनको हुलिया र उनी कसरी पक्राउ परे त्यो जानौँ। रामेछाप घर भएका सन्तोषले महाराजगञ्जमा रेस्टुरेन्ट चलाउँदै आएका छन्। 30 वर्षका सन्तोष बिहिबार राति रेस्टुरेन्टबाटै समातिए। प्रहरीले कार्कीले प्रयोग गर्ने बा 47 प 1331 नम्बरको मोटरसाइकल पनि बरामद गरेको छ। काठमाडौँ प्रहरी परिसरका डीएसपी होबिन्द्र बोगटी नेतृत्वको टोलीले सन्तोषलाई पक्राउ गरेको हो। राति 10 बजे होटल बन्द गरेर मोटरसाइकलमा सोह्रखुट्टे टङ्केश्वर हुँदै नैकापस्थित कोठामा जान्थे। घर जाने क्रममा बाटोमा एक्लै भेटिएका महिलालाई उनी आक्रमण गर्थे।
निजले चाहिँ महाराजगञ्जमा उसको र उहाँको र उहाँको दाजु मिलेर चाहिँ एउटा रेस्टुरेन्ट पनि चलाएको हो। अनि रेस्टुरेन्टमा चाहिँ बेलुका बन्द गरेर अथवा चाहिँ रेस्टुरेन्टबाट निस्किएपछि 9 साढे 9 बजे निस्किने अनि घर जाने क्रममा चाहिँ त्यही रुटमा जहाँ घटना घटेका छन् त्यो रुटमा चाहिँ महिलाहरू भेटेपछि आफूलाई चाहिँ भनौँ न सुरक्षित छु भन्ने महसुस भयो अथवा यहाँबाट भाग्न सक्छु भन्ने ठाउँ, एकान्त स्थानहरू, त्यस्तो ठाउँमा फेला परेपछि चाहिँ निजले चाहिँ त्यस्ता घटनाहरू घटाएको देखिन्छ। समय उस्तै नै देखिन्छ, 9 बजेभन्दा पछाडि लगभग 10:15 10:30 को बिचमा चाहिँ घटनाहरू घटाएको अवस्था देखिन्छ।
सिरिन्ज आक्रमण भनेर चर्चा भए पनि सन्तोष श्रृङ्खलाबद्ध रूपमा युवतीमाथि तीखो वस्तुले हान्दै भाग्ने कार्यमा संलग्न थिए। उनले 2076 जेठ 18 गते राति 10 बजे काठमाडौँ महानगरपालिका 17मा पहिलो र 2 दिनपछि जेठ 20 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा एक महिलामाथि तीखो वस्तुले आक्रमण गरे। उनको आक्रमणले समाजमा त्रास फैलिसकेको थियो, तर उनी रोकिएनन्। जेठ 32 गते उनले काठमाडौँ महानगरपालिका 16मा अर्को आक्रमण गरे। पीडित महिलाका पतिले घटना यसरी सुनाए।
सिधै सिधै हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि अब ठ्यार आएर घोचेपछि त्यसले बाइकले नै घोचे जस्तो लाग्यो। उसले चाहिँ घोचेको खासै हामीलाई याद भएको भए त्यसलाई म त्यहीँ समाइसक्थ्यो। त्यहाँ अगाडि नै पुलिस बसिराख्नु भएको थियो त्यो चोकैमा होइन। बाइकले अलिअलि घोचे होला, अब खासै सामान्य चोट होला, त्यो किन वास्ता गर्नु भनेर, किन पुलिसलाई झमेला गर्नु भनेर फोन गरेन त्यतिखेर। अनि कोठा जाँदाखेरि रगत अलिअलि आएको देख्यो, आएपछि मलम सलम दलेपछि निको भयो। सेकेन्डपल्टको चाहिँ त्यो मलम पनि दलेन, केही पनि दलेन। पछि हेर्दाखेरि चाहिँ घाउ चाहिँ अलिक ठुलै रहेछ, म यसोमा पछाडि छ, उसले त्यसरी घोच्यो।
प्रहरीका अनुसार सन्तोषले महाराजगञ्जको आफ्नो रेस्टुरेन्टबाट नैकाप कोठामा जाँदा बाटोमा एक्लै भेटिएका महिलालाई आक्रमण गर्थे। पक्राउ परेका सन्तोषले सबै घटनाको जिम्मा लिएका छन्। उनले सुई नभएर काठको सुइरो र ढलान किला प्रयोग गरेर युवतीलाई घोच्ने गरेको बयान दिएका छन्। यति मात्र होइन, अपराध स्वीकार्दै रमाइलोका लागि यस्तो गरेको उनको प्रारम्भिक बयान छ। यसैका आधारमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
निजले चाहिँ यी सबै घटनाहरूमा चाहिँ आफ्नो संलग्नता स्वीकार गरेको छ र प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काँटी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ। फालेको ढलोट काँटी पनि प्रयोग गरेको भन्ने निजले प्रारम्भिक हामीलाई भनेको आधारमा हामी निजलाई चाहिँ अब थप अनुसन्धान गरिरहेको अवस्था छ।
सन्तोष समातिए पनि सिरिन्ज आक्रमणका अरू केही रहस्य खुलेका छैनन्। काठमाडौँ उपत्यकामा मात्रै 5वटा आक्रमण भएका छन्, जबकि सन्तोषले 3वटाको मात्र जिम्मा लिएका छन्। पछिल्लो पटक बनेपामा 34 वर्षीय युवतीमाथि सिरिन्ज आक्रमण भयो र त्यसमा महिला नै संलग्न रहेको पाइएको छ। यसले सिरिन्ज आक्रमणमा सन्तोष जस्तै अरू पनि सक्रिय छन् भन्ने प्रश्न छ। आक्रमणकारी पक्राउ नपर्दा पीडित थप तनावमा थिए। अब उनीहरूलाई केही राहत भएको छ। प्रहरी थप अनुसन्धानमा जुटेको छ। त्यसैले यो विषयमा प्रहरीको अनुसन्धान नसकिँदा र आक्रमण नरोकिँदासम्म सिरिन्ज आक्रमणले निम्त्याएको सामाजिक मनोवैज्ञानिक त्रास हट्ने छैन। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथ शिवनारायण गिरीको रिपोर्ट।